लगाएको थिएन, त्यत्तिकै थियो। त्यता हेर्दा बाहिर दुई थोप्पा रगत देखेँ मैले त्यो घरको बाहिर। अनि त्यसपछि मलाई घटना अलि शङ्कास्पद लाग्यो र मैले त्यो ढोकाको चुक्कल खोलेँ। खोलेर हेर्दाखेरि भित्र यतापट्टि चाहिँ भिनाजु राम्रै मान्छेले जसरी सुतिराख्नु भएको थियो। उहाँको रगत शरीरभरि पुरै रगतै रगत थियो। एउटा आत्महत्या चाहिँ त हुनै सक्दैन मेरो विचारमा।
तपाईँलाई धेरै कुरा थाहा हुन्छ।
एट फर्स्ट देख्ने मान्छे पनि म नै हो।
हजुर,
आत्महत्या अब एउटा आइमाई मान्छेले लोग्ने मान्छेलाई मारेर उता गएर त्यसमा फेरि रहस्य के छ भने त्यो सिलौटाको लोहोरोले आइमाई मान्छेको टाउकोमा हानेको छ, त्यो लोहोराभरि रगतै रगत थियो। अनि मेरो हातखुट्टा एकदमै कामिरहेको थियो, साँझसम्म नै कामिरहेको थियो, हातखुट्टाले लगलग कामिरहेको थियो। अनि त्यसपछि म सुकै गरेको रहेछ, बच्चाको पनि पछाडि टाउकोमा चोट लागेको छ, रगत जमेको छ भन्न लाग्नु भएको थियो अहिले डाक्टर साहबले।
के ब्लडहरू जामेको छ? सिटी स्क्यानको रिपोर्ट।
प्रहरीलाई बाहिर ल्याइदिनुहोस् फुच्चीलाई भने, अनि उहाँले चाहिँ बाहिर ल्याइदिनु भयो। त्यसपछि मैले समातेर उसको कपडाहरू चेन्ज गरिदिएँ, भिजेको थियो ऊ रोएर
हजुर, फुच्चीको अवस्था कस्तो थियो त्यतिखेर तपाईँले?
रोएर एकदमै घाँटी सुकेर शरीर पुरै लुलो भएको थियो। अनि भोकले मुख टपटप गराइरहेको थियो। उसलाई मैले अनि समातेर कपडा चेन्ज गरिसकेपछि एक मुखमा एक दुई थोप्पा पानी हालिदिएँ पहिलो। अनि त्यसपछि झलारीदेखि लगत्तै दुध मगाएर दुध खुवाइदिएँ। मनमा नै एकदमै नराम्रो लाग्यो मलाई। लाइफमा फर्स्टचोटि मैले आफ्नै आँखा अगाडि त्यस्तो देख्नु पर्यो। अनि त्यो उहाँहरूले उठाएको त्यति पैसा हुनाले साँझको औषधि पनि आयो, नत्र हामीसँग एक रुपियाँ थिएन। हामीले साँझ खाना समेत खाएनौँ पैसा नहुनाले। यो घटना भएको 3 दिन बितिसक्दा पनि प्रशासनले पनि कुनै एउटा सानो पनि एउटा सुईको समेत पत्ता लगाउन सकेको छैन भनेपछि मलाई त अब काहीँ यो सब घटनाहरूमा शङ्का पनि लाग्न लागिसकेको छ कता कता।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। जुन कञ्चनपुरमा एउटा विभत्स घटना घटेको थियो त्यसको फलोअप रिपोर्टको लागि अहिले हामी माया मेट्रो हस्पिटल चटकपुर धनगढीमा आइपुगेका छौँ। जुन त्यहाँ एउटा दुःखद घटना घटेको थियो, श्रीमान श्रीमती नै मृत अवस्थामा फेला परेकी थिइन्। त्यो घटनालाई सबैभन्दा पहिले देख्ने व्यक्ति अहिले यो हस्पिटलमा छिन्। त्यो मृत जो दाम्पत्य हुनुहुन्छ उहाँको 6 महिनाको शिशुलाई लिएर उपचार गराउँदैछिन् यो हस्पिटलमा। हामी उहाँलाई भेट्न जाँदैछौँ, उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। तपाईँले कसरी देख्नुभयो त्यो मरिसकेपछि, तपाईँले देख्दाको अवस्था के थियो, यावत कुराहरू बुझ्नेछौँ र नानुको अवस्था पनि के रहेको छ भित्र गएर हामी डाक्टरसँग पनि केही विशेष कुराकानी गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। आगामी फलोअप रिपोर्ट पनि हामी तपाईँमाझ प्रस्तुत गर्दै रहनेछौँ र यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र तपाईँ मनमा लागेको कुरा कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। आज हामी त्यो घटना कसरी घट्न पुग्यो र त्यो घटना सबैभन्दा पहिले कसले जानकारी पायो भन्ने व्यक्तिसँग, सम्बन्धित व्यक्तिसँग रहेर कुराकानी गर्दैछौँ। त्यो घटना सबैभन्दा पहिले थाहा पाउने र पहिले देख्ने व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँले खास गरी त्यो ठाउँमा के देख्नु भएको थियो, के भएको थियो, उहाँले पुग्दाखेरि त्यहाँको अवस्था के थियो, यावत कुराहरू हामी उहाँलाई सोध्नेछौँ। उहाँसँग गरिएको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्छ, अन्तिमसम्म यो भिडियोलाई हेरेर आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यो सँगसँगै म हजुरहरूलाई के पनि यावत गराउन चाहन्छु भने जो मृतक हुनुहुन्छ उहाँको 6 महिनाको बालिका एकजना अहिले धनगढी स्थित माया मेट्रो हस्पिटलमा उपचारको क्रममा आइसियुमा हुनुहुन्छ। उहाँलाई नै कुरुवा बस्नको लागि जुन घटना घटेको दिन पहिले देख्ने व्यक्ति अहिले यहाँ हस्पिटलमा आएर उहाँसँग हामी यो विशेष एक्सक्लुसिभ भिडियो तयार पार्दैछौँ। उहाँसँग गरिएको यो कुराकानी तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार, पार्वती रावल।
हजुरको शुभ नाम? पार्वती रावल। यो जुन कोलोपुरमा एउटा दुःखद विभत्स घटना घटेको छ, श्रीमान श्रीमती मृत अवस्थामा फेला परेको थियो भन्ने हामीले जानकारी पाएपछि हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ र धेरैसँग कुराकानी गरिसकेपछि हामीले के जानकारी पायौँ भन्दाखेरि हामी पनि सुनेको भरमा यस्तो भनेका हौँ अथवा यस्तो भएको थियो रे भन्ने कुराहरू सुनिसकेपछि यसको खास प्रत्यक्षदर्शी को हो त भन्दाखेरि खोज्दै आउँदा तपाईँको नाम हामीले थाहा पायौँ। त्यसपछि तपाईँ हुनुहुन्छ त्यहाँको प्रत्यक्षदर्शी, सबैभन्दा पहिले तपाईँलाई जानकारी भएको थियो भन्ने थाहा पाइसकेपछि अहिले हामी तपाईँलाई भेट्नको लागि यो ठाउँसम्म आएका छौँ। यो घटनाको बारेमा के हो अलिकति बताइदिनुहोस् र अहिले तपाईँ यहाँ आउनुको कारण, यो हस्पिटलमा हुनुको कारण के हो त्यो पनि अलिकति बताइदिनुहोस्।
म पहिला दुध लिएर गएको थिएँ त्यो घरमा।
हजुर
सधैँ दुध लिन आफै आउनुहुन्थ्यो, कहिलेकाहीँ फुपू पुसाइँले पुर्याइदिनुहुन्थ्यो दुध। त्यो दिन फुपू र पुसाइँ बिहे हेर्न बेलौरी जानुभएको थियो।
दुध लिएर बिहानै त्यो घरमा छोडिदियो र अघिल्लो दिन चाहिँ बिहानै मृत आफै भिनाजु दुध लिन आउनुभयो। त्यो दिन दिउँसोको करिब 1 बजिसकेको थियो, उहाँ दुध लिन आउनु भएन र 1:30 बजे मेरो त्यहीँ झलारीमा कृष्ण बैजनाथमा पढ्छु अहिले अध्ययनरत। अनि कलेज जाँदाखेरि बाटोमै घर हुनाले दुध लगेर त्यहाँ छोडिदिनु भनेर मलाई मम्मीले भन्नुभयो। त्यसपछि म दुध लगेर गएर बाटोमै साइकल राखेर पहिला घरमा गएँ। घरमा जाँदाखेरि बाहिरको गेटको ढोका खुल्ला नै थियो। त्यहाँ घरको ढोकाहरू चाहिँ बन्द नै देखेर म कहीँ गएको होला भनेर दुध आफैसँग लिएर रिटर्न भइरहेको थिएँ। रिटर्न हुँदाखेरि भित्रबाट बच्चाको रोएको आवाज मैले सुनेँ। आवाज सुन्दाखेरि म फर्किँदाखेरि बाहिरबाट चुक्कल लगाएको थियो अनि उता भान्सा कोठामा चाहिँ चुक्कल लगाएको थिएन, त्यत्तिकै थियो। त्यता हेर्दा बाहिर दुई थोप्पा रगत देखेँ मैले त्यो घरको बाहिर। अनि त्यसपछि मलाई घटना अलि शङ्कास्पद लाग्यो र मैले त्यो ढोकाको चुक्कल खोलेँ। खोलेर हेर्दाखेरि भित्र यतापट्टि चाहिँ भिनाजु राम्रै मान्छेले जसरी सुतिराख्नु भएको थियो। उहाँको रगत शरीरभरि पुरै रगतै रगत थियो। एउटा व्हाइट कलरको गन्जीमा मात्रै हुनुहुन्थ्यो, तलको शरीर छोपेको थियो। लगभग यति कम्मरभन्दा माथि देखिया थियो। मैले बाहिरदेखि नै हेरेँ, भित्र गएन। अनि साइडमा सानो फुच्ची चाहिँ रोइरहेको थिए, दिन रातभरि रोएर थाकेर होला, घरि रुने घरि शान्त हुने गरिरहेको थिएँ। अनि त्यो देखेँ एक्कासी मनमा नराम्रो लाग्यो मलाई। अनि त्यसपछि त्यो कोठामा यताउता पनि हेर्दाखेरि दिदीलाई चाहिँ मैले त्यहाँ देखेन। अनि भुइँमा पनि रगत लागेको थियो। अनि त्यो पछि मलाई अलि बढी शङ्का लागेर मैले उतापट्टि भान्सातिर हेरेँ। भान्सातिर हेर्ने क्रममा
जतिखेर तपाईँले तपाईँको भेनाजु हुनुहुन्छ मृत, जो अहिले जो मृत हुनुहुन्छ, उहाँलाई चाहिँ देख्ने बेला मरिसक्नु भएको छ भन्ने तपाईँलाई लाग्यो कि अथवा यहाँ केही न केही गडबड छ अथवा घटना घटेको छ भन्ने तपाईँले कतिखेर महसुस भयो?
हजुर, केही न केही गडबड हो छ जस्तो लाग्यो। पहिला नै मरेको होला जस्तो, मरिसकेको होला जस्तो चाहिँ मलाई लागेन।
अलिकति उता हेरेर बोलिदिनु ल। हजुर।
त्यसपछि मैले उतापट्टि हेरेँ, दिदीलाई नदेख्दाखेरि अलि शङ्कास्पद लाग्यो मलाई। अनि अर्को घरतिर हेर्दाखेरि त्यो घरको बाहिर पनि दुई थोप्पा रगत नै थियो। अनि म त्यो घरमा गएर त्यो घरको पनि ढोका मैले खोलेँ। ढोका खोल्दाखेरि दिदीको हालत पनि एउटा कालो कपडाले मुख चाहिँ छोपेको थियो अनि एउटा खुट्टा सिधा थियो, एउटा खुट्टा खुम्च्याइएको थियो। अनि मुख चाहिँ ढाकेको अवस्थामा अनि पछाडिबाट चाहिँ यतापट्टि रगत समेत बगेको मैले त्यो देखेँ। त्यो देखेर मेरो हातमा दुधको डब्बा नै थियो, मैले त्यो भित्र दुधको डब्बा पनि राखिदिएँ। अनि दुधको डब्बा राखेर म त्यहाँदेखि बाहिर निस्किएँ।
त्यो देखिन्जेलसम्म तपाईँको मनमा के खेलिरहेको थियो त्यतिखेर?
मनमा एकदम भयभीत भएँ म। त्यस्तो रियाक्सन चाहिँ मलाई कुनै पनि चिच्याउने रुने कराउने त्यस्तो केही पनि भएन बाहिरी। मनमा चाहिँ एकदम अर्कै लाग्यो। दिदीको हालत मलाई एकदमै नराम्रो लागिसकेको थियो। अनि त्यो पछि मैले आफूले आफूलाई अलिक कन्ट्रोल पनि गरेँ। मनमा नै एकदमै नराम्रो लाग्यो मलाई। लाइफमा फर्स्टचोटि मैले आफ्नै आँखा अगाडि त्यस्तो देख्नु पर्यो। अनि त्यसपछि म त्यहाँदेखि बाहिर निस्किएर कलेज जाने बेला मेरो एउटा साथी पनि थियो, त्यो बाटोमै थियो उभिएको। अनि म बाटोमा गएँ, त्यसलाई सबै भनेँ यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ भनेर। उसलाई त्यो कुरामा विश्वास लागेन, नहोला भन्ने उसले। अनि त्यसलाई ल्याएर पुनः त्यो ठाउँमा गएँ म। अनि त्यसलाई देखाएँ, त्यो डराई। अनि लगत्तै मैले त्यहाँको ढोका चाहिँ बन्द गरिदिएँ। दुइटै ढोका बन्द गरिदिएर मेरो हातखुट्टा एकदमै कामिरहेको थियो, साँझसम्म नै कामिरहेको थियो, हातखुट्टाले लगलग कामिरहेको थियो। अनि त्यसपछि म गेटको बाहिर निस्किएँ। गेटभन्दा बाहिर निस्किएँ लगत्तै मैले पहिलो कल मैले आफ्नो मम्मीलाई गरेँ। मम्मीलाई फोन गरेर यस्तो यस्तो अवस्थामा हुनुहुन्छ दिदी र भिनाजु, अनि त्यता अङ्कललाई अथवा कसै मान्छेलाई ल्याएर तपाईँ आउनुहोस् तुरन्त घटनास्थलमा भन्ने मैले कुरा मम्मीलाई गरिसकेपछि अनि त्यसपछि मेरो मम्मीले पहिला प्रहरीलाई खबर गर, प्रहरीलाई खबर नगरिकन हामीहरूले एक्कासी आउँदा भोलि घटना उल्टो पनि पर्न सक्छ भनेर मम्मीले भने पश्चात मैले तुरुन्त 100 नम्बरमा डायल गरेँ। 100 नम्बरमा डायल गर्दाखेरि सायद त्यो कलुवापुरमा पर्यो। अनि उहाँले चाहिँ झलारीको नम्बर दिनुभयो मलाई, कुन प्रहरीको। त्यसपछि मैले त्यो नम्बरमा फोन गरेँ। फोन गर्दाखेरि पुलिसले मलाई के भएको छ भनेर सोध्नुभयो। त्यसपछि मैले यस्तो यस्तो म भित्र चाहिँ पुरा गएन, एउटा कोठामा गएको र यस्तो यस्तो रगतै रगत छ, तपाईँ आउनुहोस् अनि त्यसपछि थाहा हुन्छ भने मैले पुलिसलाई। त्योपछि पुलिसले यताउता कसैलाई भन भन्नुभयो। यताउता भन, हेर न के भएर रहेछ राम्रोसँग भन्नुभयो पुलिसले। त्यो पछि मलाई एकदमै डर लागिरहेछ, म एक्लै छु, मेरो हातखुट्टा कामिरहेछ, म भित्र जान सक्दैन, कसलाई भन्ने, पहिला तपाईँ आउनुहोस् त्यो पछि हेरौँला भन्ने। त्यति बेलासम्म फुच्ची रोइ नै रहेको थिए। अनि खबर गरेको 5 मिनटभन्दा पश्चात अलि ढिला नै दुईजना पुलिसहरू आउनुभयो। पहिला साइकलमा आउनुभयो, उहाँहरू पनि अलि लेट नै गरिदिनु भयो। उहाँहरूले साइकलमा आउनुभयो र फेरि के भएको भन्नुभयो, यस्तो यस्तो भएको छ भनेर भन्ने बित्तिकै अनि उहाँले पछि जानु भएन, उहाँ चाहिँ त्योमा जानु भएन। फेरि उहाँले प्रहरीलाई खबर गर्नुभयो, अरू अरू पनि आए। त्यो पछि यताउताको मान्छेहरू पनि आए। अनि बाख्राको चाहिँ ढोका तालचा लगाएकै थियो।
जस्तै अब यो त तपाईँले त्यहाँ देख्ने बित्तिकैको त्यहाँ के के देख्नुभयो, त्यहाँको तपाईँले देखेका कुराहरू तपाईँले बताउनु भयो।
हजुर,
जुन फुच्ची त्यहाँ रोइरहेकी थिइन् 6 महिनाको, फुच्चीलाई चाहिँ कतिखेर उद्धार गर्नुभयो तपाईँले, कस्तो अवस्थामा पाउनुभयो?
फुच्चीलाई चाहिँ रोइराखेकै थिए, उसको आँखाको यहाँदेखि यहाँदेखि त्यो बगेर आँसु बगेर सुकिसकेको थियो, मुखदेखि पनि सुकिसकेको थियो। एक्कासी भित्र गएर मलाई फुच्ची समातेर ल्याउन मलाई पनि अलि अप्ठ्यारो लाग्यो। पुलिस आइसकेपछि मैले प्रहरीलाई बाहिर ल्याइदिनुहोस् फुच्चीलाई भने, अनि उहाँले चाहिँ बाहिर ल्याइदिनु भयो। त्यसपछि मैले समातेर उसको कपडाहरू चेन्ज गरिदिएँ, भिजेको थियो ऊ रोएर
हजुर, फुच्चीको अवस्था कस्तो थियो त्यतिखेर तपाईँले?
रोएर एकदमै घाँटी सुकेर शरीर पुरै लुलो भएको थियो। अनि भोकले मुख टपटप गराइरहेको थियो। उसलाई मैले अनि समातेर कपडा चेन्ज गरिसकेपछि एक मुखमा एक दुई थोप्पा पानी हालिदिएँ पहिलो, अनि त्यसपछि झलारीदेखि लगत्तै दुध मगाएर दुध खुवाइदिएँ।
अनि जस्तै अब श्रीमान श्रीमती मार्ने मान्छेले त्यो छोराछोरीलाई चाहिँ केही यताउता गरेनछन् कि त्यस्तो केही चोटपटक लागेको केही देख्नुभयो?
त्यस्तो त्यति बेला चाहिँ केही देखेको थिएन। अहिले उपचारको क्रममा चाहिँ अहिले भर्खर उसको आइसियुमा हिजोदेखि म उसकै उपचारको क्रममा हिजो साँझ एम्बुलेन्समा हामी आएको, अनि हिजोदेखि आइसियुमा थियो। बच्चाको हालत उहाँ डाक्टर साहबले पनि एकदमै सिरियस छ भन्नुभएको थियो। सिरियस त्यही भएर भर्ना गरे आइसियुमा। आइसियुमा भर्ना गरिसकेपछि अहिले हामीले उसको हिजोदेखि अहिलेसम्म कुनै पनि उपचार गर्दा गर्दै पनि कुनै पनि फरक नदेखिएको, एउटा सानो पनि ठिक नभएको हुनाले भित्री चोटपटक लागेको छ कि भन्ने शङ्काले सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यान गर्दा सायद त्यो बच्चालाई पनि मार्ने नै उद्देश्य रहेछ तिनीहरूको, माथिदेखि फाल्या रहेछ या जेसुकै गरे रहेछ। बच्चाको पनि पछाडि टाउकोमा चोट लागेको छ, रगत जमेको छ भन्न लाग्नु भएको थियो अहिले डाक्टर साहबले।
के ब्लडहरू जामेको छ? सिटी स्क्यानको रिपोर्ट आइसक्यो कि बाँकी छ?
आइसक्यो।
डाक्टरहरूको प्रतिक्रिया, जसले नानीलाई हेरिरहेको छन् उहाँको प्रतिक्रिया चाहिँ के छ? नानी अब राम्रो हुन्छन् अथवा हुँदैनन् अथवा के छ?
उहाँले त्यो अहिले म केही भन्न सक्दैन भन्नुभयो, ऊ भगवानको हातमा छ, म केही पनि भन्न सक्दैन, अनि उपचार गरिदेऊ भन्छु भने म आफ्नो हातबाट हुने सबै कामहरू गर्छु भन्नुभयो। हामीले बाहिरबाट आउने दबाई मात्र किनेर ल्याइराखेका छौँ, अरू आइसियुको सिटी स्क्यान सबै कुरा हस्पिटलले नै बेहोरिरहेको छ, फ्रीमा उपचार गरिदिन लाग्नु भएको छ। अनि राम्रो नै हुन्छ पनि उहाँले म भन्न सक्दैन भन्नुभएको छ र नराम्रो हुन्छ पनि भन्न सक्नु भएको छैन। हामी उपचारको क्रममा नै छौँ।
अनि जस्तै अब यो घटनालाई लिएर हामी बिहान त्यहाँ रिपोर्टिङ तयार गर्नुको लागि त्यो घटनास्थलसम्म पनि पुगेका थियौँ। त्यहाँ प्रहरी प्रशासनको व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, उहाँसँग पनि भेटघाट भयो र त्यहाँका स्थानीयवासीहरूसँग केही कुरा बुझ्ने क्रममा चाहिँ उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि जो चाहिँ मृतक हुनुहुन्छ उहाँको दाजुभाइले नै नानीलाई स्वीकारिरहेको छैनन् अथवा खास त दायित्व त उहाँको हो, नानीलाई लिनुपर्ने हाम्रो छोरी हो, यसलाई चाहिँ बचाउन अथवा के गर्ने कहाँ लाने भन्ने कुरा सोच्नुपर्ने उहाँको हो, तर उहाँले चाहिँ अहिले यसमा चाहिँ कुनै चासो नदिएको भन्ने कुरा छ। तपाईँ स्वयं आफै यहाँसम्म आउनु भएको छ, यो के हो? अलि यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
हो, त्यो पनि त्यस्तै अस्ति समाते, अनि अस्ति चाहिँ कोही पनि पुगेका थिएनन्। अनि उसको सबैभन्दा पहिलो कर्तव्य त उहाँहरूको घरको हो। उनीहरूले यदि हेर्नुहोस् भन्यो भने हाम्रो दिदीको सट्टा हामीले ऊ नानीलाई भोलि हेरौँला, हामी पालौँला, त्यो हामी गर्दैनौँ भन्न सक्दैनौँ। तर पहिलो कर्तव्य त उहाँहरूको, यदि उपचारको क्रममा नै भोलिको दिनमा उसलाई केही भयो भने जिम्मेवारी त हाम्रो टाउकामा आउँछ नि। के थाहा उनीहरूले भोलि हामीले यस्तो गर्नु थियो र यस्तो गरिदियौ पनि भन्न सक्छन्। त्यही भएर कागज बनाइदिनुहोस् भन्ने कुरा हामीले गरेँ। त्यसमा उहाँहरूले हो कुनै पनि चासो देखाउनु भएन। अनि अस्ति साँझ चाहिँ कोही पनि मान्छे नपुगे हुनाले हामीले आफ्नै घर लगे। अनि हिजो बिहानदेखि हामी त्यहीँ हो घटनास्थलमै, उसको दाईहरू पनि आए, तर एकचोटि पनि उसको दाईले कस्तो छ बहिनी भनेर, त्यो फुच्ची मेरै काखमा हो, कति बेलै कति बेलै मेरो आन्टीको काखमा, कस्तो छ बहिनीको हालत भनेर एकचोटि सोध्न समेत उनीहरूले नजिक आएनन्। अनि त्यसपछि कामेको कामै अस्ति चाहिँ उसले दुध खायो घटना भएको दिन। अनि हिजोदेखि उसले केही पनि खाएको छैन हिजो बिहानदेखि। अनि त्यहाँनिर एउटा झारफुक गर्ने मान्छे पनि थियो, लासमा थियो, सायद केही भयो कि भन्ने शङ्काले हामीले त्यहाँ फुकाउन पनि लगे। रोइरहेको थियो बच्चा, रोइरहेको थियो, उहाँले खरानी मन्तरेर लगाइदिनु भयो। उति बेलादेखि रुन चाहिँ अलि शान्त भएको छ। अनि हामीले साँझ आएर बच्चाको हालत यस्तो छ, रात साँझ केही भयो भने हामीले के गर्ने भनेर घरको मान्छेलाई बुझाउने हाम्रो उद्देश्य हो मेन।
त्यो पछि त्यहाँ बसिरहेको थियौँ। पुलिसले भन्नुभयो कि तपाईँहरू बच्चा घर लैजानुहोस् भन्नुभयो। अनि हामीले घर लगेर के गर्ने, बच्चाको हालत यस्तो छ कि हस्पिटल लैजान्छौँ कि घर लगेर भोलि केही भयो भने कसले के गर्ने भन्दा पुलिसले पनि तपाईँहरू घर लैजानुहोस्, केही पनि हुँदैन, नुहाइदिनुहोस् बच्चालाई, तेल घसिदिनुहोस्, सन्चो भइहाल्छ, केही पनि भएको छैन, घर लैजानुहोस् भन्ने कुरा उहाँले गर्नुभयो। पछि हामीले यस्तो हालत छ घरमा यदि केही भयो भने भनेर आफ्नै जिद्दीले हामीहरूले एम्बुलेन्स मगाएर साँझ 7 बजे लगभग त्यत्तिकै टाइममा हामी यहाँ पुगेको।
जस्तै अब तपाईँ आफैमा पनि एउटा शिक्षित व्यक्तित्व हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, जस्तै परिवारले चासो नदेखाइराखेको खण्डमा जुन व्यवहार उहाँले देखाइराख्नु भएको छ, स्वयं जुन आफ्नो छोरी हो, जुन उहाँको कर्तव्य हो, त्यो पालना नगरिरहेको खण्डमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यतिखेर धेरै दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ जुन उहाँको परिवारलाई चाहिँ?
अब यो सबै गर्ने जिम्मा त उहाँहरूकै हो। अहिले तत्कालको लागि उहाँहरू कोही पोस्टमार्टम रिपोर्टको उहाँ जानुभएको छ, कोही कता जानुभएको छ भनेर हामीले अब एउटा मानव हुनुको नाताले अब दिदीको छोरी पनि आफ्नो छोरी हुनाले हामीले अहिले गरिरहेका छौँ। वास्तवमा यो गर्ने काम चाहिँ उहाँहरूकै हो। अहिले ल मान्छेहरू कोही छैनन् भनेर हामीले गरिरहेछौँ। हामीले आफ्नो हातबाट गर्ने कुरा हामी सबै गर्छौँ, उसलाई नगर्ने होइन। तर यसमा विशेष ध्यान कसले दिनु पर्यो भने पुलिस प्रशासनले पनि हेरिदिनु पर्यो, अनि सबै मान्छेहरूले ध्यान पुर्याइदिनु पर्यो, कसले के गर्दा कसले कहाँ के गर्दा। अनि हामीसँग पैसा पनि थिएन यहाँ अस्पतालमा ल्याउनको लागि। हिजो यसलाई फुकाउने क्रममा महेन्द्रनगरदेखि शारदा चन्द दिदीको टिमले झलारीनिर आफू आफूले त्यो चन्दा उठाएको पनि होइन, आफू आफूले हामी सहयोग गर्छौँ, यो नानीको स्थिति हामीलाई एकदमै दया लाग्यो भनेर आफू आफूले उहाँले 2,500-3 हजार रुपियाँ कलेक्सन गरेर हामीलाई दिनुभएको थियो। त्यहीले हामीले हिजो साँझसम्म औषधि ल्याए। अरूले हामीलाई घरको मान्छेलाई हामीले पैसा पठाइदिनुहोस्, हामीसँग पैसा छैन भनेर बिहानदेखि बार बार फोन गर्दा समेत अहिलेसम्म हामीले पठाइदिइसक्यौँ भन्नुभयो, तर पैसा अहिलेसम्म यहाँ पुगेको छैन।
हो, म त्यही कुरा जोड्न गइरहेको थिएँ। बिहान मैले सोध्ने क्रममा चाहिँ त्यहाँ धेरै मान्छेहरूले भनिराख्नु भएको थियो यहाँबाट पैसा लिएर मान्छे हस्पिटलसम्म गइसकेको छ, त्यो पुग्ने क्रममा छ, अहिले कति बजेको छ?
हो, हामीलाई पनि 10,000 रुपियाँ पठाइसक्यो बिहानको छ। हिजोको तिनीहरूले त्यो पैसा उठाइदिएर हामीलाई दिनुभयो। त्यति बेलै हामीलाई तिनीहरूको त्यो मौले हामीसँग झगडा गर्न आयो, हामीहरू के नभएको र नखाएको, तिमीहरूले भिख माग्न गयौ, बच्चा लगेर चन्दा उठाउन गयौ भनेर उल्टै हामीमाथि त्यस्तो गरे, सम्पत्तिको लागि गर्ने त्यस्तो त्यस्तो कुराहरू पनि सुन्यो हामीले, नसुनेको होइन। हामी अहिले दुःख लागेर यस्तो बेला हामी यति गरिरहेछौँ भनेपछि हामीलाई सम्पत्ति खाने यताउता, हामीलाई कसैको सम्पत्तिको लोभ त छैन नि, एउटा मानव हुनाले हामीले त्यो बच्चाको लागि गरिरहेछौँ भनेपछि उहाँहरूले त्यस्तो भन्नु एकदमै गलत कुरा हो। फेरि अनि त्यो उहाँहरूले उठाएको त्यति पैसा हुनाले साँझको औषधि पनि आयो, नत्र हामीसँग 1 रुपियाँ थिएन। हामीले साँझ खाना समेत खाएनौँ पैसा नहुनाले। अनि भोक भोकै हामी तिन तिनजना हामी भोक भोकै बसिरहेछौँ, रातभरि बस्यौँ, यस्तो चिसो छ। अनि बिहान पनि ऊ पैसा हाम्रो साँझ नै ऊ सिद्धिएर आफ्नो आफूसँग हामीहरूसँग जे जति थियो त्यो पनि हिजो साँझै सिद्धियो औषधि गर्ने क्रममै, अरू त सब यहाँबाट भइरहेछ। अनि त्यसपछि बिहान नै फोन गरेँ मैले मृतकको भाइलाई फोन गरेँ, हामीसँग पैसा सिद्धिसक्यो, अनि कसैलाई माग्यो भने तपाईँहरू यस्तो झगडा गर्न आउनुहुन्छ र पैसा पठाइदिनु पर्यो, कहीँबाट पनि जुगाड गरेर तपाईँहरू अहिलेको लागि पठाइदिनुहोस्, जे जसरी हुन्छ, आफू आउनु सक्नुहुन्न भने आइएमई गरिदिनुहोस्, हामी गर्छौँ, बच्चाको हालत एकदमै सिरियस छ भनेर फोन गर्दाखेरि हुन्छ हामीहरूले पैसा पठाइदिइसक्यौँ, 10,000 रुपियाँ पठाएको रे भन्ने हल्ला उता छ रे। अहिले मलाई एकजनाले फोन गरेर भन्दै थिए, तर बिहानको 6 बजे मैले फोन गरेको, उति बेलादेखि पैसा आएन, औषधि हामीले बार बार ल्याउनु परिरहेछ। अहिले यहाँनिरको त्यो नवराज धानुक दाई पत्रकार दाई आउनुभयो, उहाँले 3,000 रुपियाँ दिएर जानुभयो हामीलाई आर्थिक सहयोग, उहाँले दिएको पैसाले अहिले हामीले औषधि ल्यायौँ, तर उहाँहरूले कुनै चासो देखाउनु भएन, उतादेखि पैसा आइसक्यो भन्छन् रे, अनि यता चाहिँ पैसा पुगेको छैन हामीहरूको, उहाँको पैसा 1 रुपियाँ पनि हाम्रो हातमा आएको छैन अहिलेसम्म।
दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ जुन एउटा अबोध शिशु छिन्, बालिका छिन्, उनले आफ्नो आमा बुवा त गुमाइन् गुमाइन्, तर अहिले जुन उनको ठुलो बुवा, कान्छो बुवा, अङ्कल पर्ने हुनुहुन्छ, उहाँले पनि व्यवस्था गरिसकेपछि गाउँलेहरूले केही रकम उठाएर यहाँ हस्पिटलसम्म पुर्याउनु भएको छ। त्यो नानीको अवस्था अहिले पनि एक
पुर्याउँदा पनि झगडा गर्न आउँछन्, त्यो रकम यताउताबाट उठाउँदा पनि हामीहरू गरिहाल्थे, हाम्रो बेइज्जत हुन्छ चन्दा उठाउने तिमीहरू भनेर हाम्रो उता मम्मीहरूलाई आज पनि त्यो भनिरहेको थियो अरे तिनीहरूले, किन उठाउने यसरी भनेर।
हजुर हजुर, म त्यही कुरा भन्न चाहन्छु दर्शकवृन्द, मान्छेहरूले स्वतःस्फूर्त रूपमा केही रकम उठाएर केही रकम जोहो गरेर यो हस्पिटलसम्म पुर्यायो नानीलाई, तर उहाँको घर परिवारले पैसा उठाएपछि भन्छन् तिमीहरू त्यही जमिनको लोभ लालचमा परेर यस्तो गरिरहेको छौ, अथवा तिमी पैसा, तपाईँहरू पैसा पठाइदिनुहोस् न त, हामी उठाउँदैनौँ, हामीसँग पैसा छैन भन्दा पनि उहाँहरूले पठाउनुहुन्न भन्दै हुनुहुन्छ कि यहाँभन्दा नजिकै पर्छ, 1.5 घन्टा पनि लाग्दैन, भर्खर म त्यहाँ घरसम्म त्यो घटनास्थलसम्म पुगेर यहाँ आएको गाडी चढेर 1.5 घन्टा पनि लाग्दैन, तर बिहान पैसा पठाएको अहिलेसम्म यहाँसम्म आइपुगेको छैन।
अझ हिजो नै भने मैले त्यति बेलै, हिजो उति बेलै भने मैले बिहानको 6 बजेदेखि हो,
यो भित्र रहस्य के हो त्यो मलाई पनि थाहा छैन, तर यो रहस्य के हो यो हामी अन्तिमसम्म फलोअप गरेर पनि तपाईँमाझ प्रस्तुत गर्नेछौँ।
पत्ता लाग्नु पर्यो।
तपाईँहरूले यो भिडियो हामीलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। म अझै केही कुराहरू उहाँलाई सोध्नेछु। अब म तपाईँलाई सोध्न चाहेँ, जस्तै तपाईँले जुन कुरा देख्नुभयो त्यतिखेरको त सबै बताउनु भयो, त्यो घटनाको प्रवृत्ति हेर्दा उहाँ त्यहाँ लडेको अवस्थामा, एउटा सुतिरहेको अवस्थामा, जस्तै अब सुतेको हो कि अथवा मरेको हो भन्ने पनि थाहा नहुने, अनि श्रीमती चाहिँ त्योभन्दा अर्कै कोठामा किचनमा मर्नु, यो चाहिँ हेर्दा प्रवृत्ति हेर्दा धेरै मान्छेहरूको आकलन छ कि आत्महत्या हो कि अथवा हत्या हो, यो चाहिँ ऊ छ।
हजुर,
तपाईँले चाहिँ के देख्नुभयो? तपाईँलाई धेरै कुरा थाहा हुन्छ।
त्यो आत्महत्या चाहिँ त हुनै सक्दैन मेरो विचारमा। एट फर्स्ट देख्ने मान्छे पनि म नै हो।
हजुर,
आत्महत्या अब एउटा आइमाई मान्छेले लोग्ने मान्छेलाई मारेर उता गएर त्यसमा फेरि रहस्य के छ भने त्यो सिलौटाको लोहोरोले आइमाई मान्छेको टाउकोमा हानेको छ, त्यो लोहोराभरि रगतै रगत थियो। अनि एकजना पुरुष मान्छेलाई मारेर बाहिरबाट चुक्कल लगाएर आइमाई मान्छेले आफ्नो टाउकोमा ढुङ्गा कुन चाहिँ आइमाईले हान्न सक्छ होला? त्यसरी एउटा दुधे बालकलाई आफ्नै बालकलाई खसालेर यस्तोसम्म त कसैले पनि गर्न सक्दैन होला नि।
तपाईँको दिदीसँग तपाईँ कतिको नजिक हुनुहुन्थ्यो, कतिको कुराकानी हुन्थ्यो,
म एकदमै नजिक हो, हाम्रो हरेक कुराहरू सेयर हुन्थ्यो। बच्चैदेखि सँगै पढेको, सँगै हुर्केको, हामी सँगै बढेको पनि हो। 2-3 महिनाले जेठो कान्छो मात्रै हो हामी।
कस्तो थियो उहाँको स्वभाव? पहिले अब तपाईँले यति भनिसकेपछि बच्चैदेखि तपाईँ साथी हुनुहुँदो रहेछ, सँगै स्कुल पढ्नु भएको रहेछ, उहाँको स्वभाव अलिकति बताइदिनुहोस् न। बच्चैदेखि कसरी हुर्किनु भयो, कस्तो थियो, अहिले आएर कसैसँग झगडा गरेर मार्नै सक्ने सम्म हुनुहुन्थ्यो कि अथवा एकदम कस्तो हुनुहुन्थ्यो?
त्यो चाहिँ हुनै सक्दैन, कसैले मारेको त्यो हत्या नै हो। एकदमै राम्रो स्वभाव हो, कसैसँग झैझगडा नगर्ने, सधैँ मिल्ने। हाम्रो झगडा पनि कहिल्यै भएन, यति वर्ष भयो कहिल्यै झगडा भएन। अनि घर परिवारको बारेमा सोद्धा पनि के कस्तो छ सुख दुःख भन्दा उसले कहिले पनि आफ्नो परिवारको बारेमा नराम्रो भनेन। मलाई एकदमै राम्रो छ, हरेक कुराहरू आफै गर्नुहुन्छ, मलाई केही कुरामा दुःख छैन, लाउन खानमा केही कुरामा पनि मलाई कमी गर्नु भएको छैन, मलाई त्यस्तो केही आपत्ति छैन भन्थ्यो उसले। भएको कुरा हरेक कुराहरू उसले मलाई सेयर गर्थ्यो नै।
हजुरको भेनाजु चाहिँ कस्तो हुनुहुन्थ्यो?
भिनाजु पनि राम्रै हुनुहुन्थ्यो हाम्रो लागि त। अब कहिले केही भन्नुहुन्थेन, आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, राम्रै थियो व्यवहार। आउनुहोस्, बस्नुहोस्, खानुहोस् भन्नुहुन्थ्यो, बोलिहाल्ने, सबैसँग बोल्ने, हाँस्ने, केही काम पऱ्यो भने गर्ने, यताउता गर्नुहुन्थ्यो। त्यस्तो नराम्रो चाहिँ हुनुहुन्थेन।
तपाईँको दिदी भेनाजु बिच कहिले खटपट हुने अथवा यताउता तलमाथि हुने कहिले सुन्नु भएको थियो योभन्दा अगाडि केही त्यस्तो थियो?
त्यस्तो केही पनि थिएन। हामीले थाहा पाएअनुसार सधैँ मिल्नै हुन्थ्यो, माइतीमा आइराख्ने गइराख्ने, अनि कलेज जाँदाखेरि त्यही बाटोमा सधैँ सँगै बसिरहेको हुन्थ्यो, हाइहेलो हुन्थ्यो हाम्रो बाटैदेखि। म चाहिँ त्यति घरमा चाहिँ जान्थेन, उनीहरू लगभग माइतीमा आइराख्ने हुनाले भेटघाट भइराख्ने, त्यही भएर म उहाँहरूको घर चाहिँ विशेष त्यस्तै काम पऱ्यो भने जाने, नत्र चाहिँ जान्थेन। तर त्यस्तो दुईजना बिच झगडा भएको चाहिँ मैले कहिले पनि थाहा पाएन।
हजुर, सम्भवतः यो भिडियोको हामी अन्तिमतिर रहेका छौँ र अन्तिममा सम्भवतः यो भिडियोको आज हामी अन्तिममा रहेका छौँ र अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिरहेका छन्। यो घटनालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो घटनालाई लिएर म के भन्न चाहन्छु भने जुन नहुने कुरा हो त्यो त भइसक्यो नै। अब गइसकेको कुरामा हामीहरूले धेरै चिन्ता गरेर ऊ गरेर पनि केही काम छैन। अब जुन यो अबोध बालिका छ यसको लागि तपाईँ हामीहरू लगायत उसको घर परिवार, उसको माइती अथवा जोसुकै पनि हुनुहुन्छ, पुलिस प्रशासन होस् या पत्रकार दाजुभाइ तथा महिला अधिकारकर्मी दिदीबहिनीहरू सबैले सोचिदिनु पर्यो, गरिदिनु पर्यो। अब यो घटना भएको 3 दिन बितिसक्दा पनि प्रशासनले पनि कुनै एउटा सानो पनि एउटा सुईको समेत पत्ता लगाउन सकेको छैन भनेपछि मलाई त अब काहीँ यो सब घटनाहरूमा शङ्का पनि लाग्न लागिसकेको छ कता कता। होइन भने हाम्रो कञ्चनपुरमा नै यो सब किन भइरहेछ, कसरी भइरहेछ, यसमा त प्रहरीको ध्यान अलिक केन्द्रित हुनुपर्यो, पत्ता लगाउनु पर्यो, जसरी हुन्छ भित्रदेखि हुन्छ कि बाहिरदेखि मान्छेहरू मगाउनु पर्छ भने त्यो पनि गर्नु पर्यो। अब निर्मला पन्तको घटना भएको 2 वर्ष भइसक्यो, ऊ घटना त्यत्तिकै सीमित भयो, किनभने उसमा त पुलिस प्रशासनहरूको पनि मिलोमतो थियो भन्ने कुराहरू हामीले सुनेको थियो। कि भने यसमा पनि कतै पुलिस प्रशासनको मिलमतो त छैन भन्ने यसमा प्रश्न उठ्न जान्छ। अब यदि प्रशासनले यसमा ध्यान केन्द्रित गर्न सकेन भने यस्तो प्रश्नहरू पनि उठ्छ नै, नउठ्ने होइन। अब जे नहुनु भइसक्यो यसमा ध्यान केन्द्रित जाओस्, बालिकालाई न्याय दिलाओस् अनि त्यो हत्या गर्नेलाई चाँडोभन्दा चाँडो कारबाही गरियोस्, पत्ता लागोस् र दोषीलाई फाँसी हुनैपर्छ भन्न चाहन्छु म।
जुन मृतक हुनुहुन्छ उहाँलाई हार्दिक श्रद्धाञ्जली र जुन शिशु अहिले आइसियुमा बसिराखेकी छिन् शिशुलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तपाईँको यो व्यस्तताका बावजुद जुन हामीलाई कुरा गर्ने समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।